बात गर्नको लागि पुन्य गौतम हुनुहुन्छ। पुन्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
हर्क साम्पाङले केही घन्टा अगाडि मात्रै एउटा स्ट्याटस लेख्नु भएको छ बिहान, होइन? अब जस्तो स्ट्याटसमा के भनिएको छ भने एक अर्कालाई हामीले मन नपराउने, हाम्रो भनौँ न एउटा समुदायले अर्को समुदायको अस्तित्व स्वीकार नगर्ने जुन परिपाटी छ त्यसले नै देश विकास नभए भन्ने हिसाबले कुरा गर्नुभएको छ। उहाँले ठ्याक्कै के लेख्नु भएको छ भने स्ट्याटसमा सामाजिक सञ्जाल फेसबुक मार्फत एउटा स्ट्याटस के लेख्नु भएको छ भने कि त मान्छे अनुहार बिनाको हुनुपर्छ कि त आँखा बिनाको। अनुहारमा नाक थ्याप्चो र आँखा चिम्सो छ भने नाक चुच्चो र आँखा ठुलो हुनेले मन नपर्ने। अनुहारमा नाक चुच्चो र आँखा ठुलो भएको देख्दा नाक थ्याप्चो र आँखा चिम्सो भएकोलाई मन नपर्ने। बरु आँखा नहुने भए नै अनुहार देखिँदैन थियो। नाक र आँखा नदेखेपछि आनन्दै हुन्थ्यो होला, आनन्दै हुन्थ्यो। यो मानसिक दरिद्रताले भरिएको नेपाली रौन्जेल कहिले भलो नहुने भो यो देशमा, नहुने भो देशको। यो कस्तो घृणा, यो कस्तो लडाइँ। हामी सबै मिलेर देश बनाउन भनेर श्रमदानको अभियान चलाएको हतार नाकै आकार र प्रकार हेरेर मूल्याङ्कन गर्न पुग्छन् कतिपय। यो नाकको आकार र प्रकारको लडाइँले आक्रान्त समाजमा फेरि नाकको आकार प्रकार मिले पनि जुङ्गाको लडाइँले बिताइरहेछ यहाँ। तेरो जुङ्गा ठुलो कि मेरो जुङ्गा ठुलो? ए तेरो त जुङ्गै छैन। नेपालको उन्नति नहुनुको कारण यही नाक आँखा र जुङ्गाको लडाइँ भएकाले गर्दा हो। के गर्नु, हामी यस्तै त हो नि ब्रो। फुलको आँखामा फुली संसार भन्छन्, तर त्यो आँखाले किन नाक मात्रै देखेको, खोइ त फुल अनि खोइ त सुगन्ध। हाम्रो देशको यो समस्या समाधान गर्न हामी सबैले के कस्ता सोच विचार बदल्नुपर्छ त्यो बुझ्नै पर्छ। अब हामी सबै नेपाली नेपाल आमाको सन्तान भन्ने बुझाइ नआउन्जेल देशमा उन्नति हुँदैन। विभेदजन्य अपराधले देश खरानी बनाइ नै रहनेछ भन्नुभएको छ। कसरी हेर्नु पर्ने सर यो स्ट्याटस?
वाह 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 वाह, कस्तो भावपूर्ण, कस्तो सारगर्भित, कस्तो नेपालीत्व झल्किने महान स्ट्याटस।
हो।
यो केवल सपाट स्ट्याटस मात्रै होइन, यो नेपाली राष्ट्रियताको धरोहरलाई जोगाउने एउटा सुन्दर निबन्ध पनि हो, यो स्टेटमेन्ट पनि हो।
हो।
म यो स्टेटमेन्ट, यो निबन्ध बापत, यो देशभक्तिपूर्ण भावधारा बापत उहाँलाई सल्युट गर्न चाहन्छु।
हो।
क्या बात हर्क साम्पाङज्यू, स्याबास। हो, मैले पनि म वर्षौँदेखि यही भन्दै आएको छु र कैयौँको मनमा गुजुल्टिएको प्रश्न पनि यही हो, किन छ यहाँ जातीय विभेद, किन छ यहाँ धार्मिक साम्प्रदायिक छुवाछुत, किन छ एक अर्कामा गाड कोराकोर भुँडी फोराफोर गर्ने प्रचलन?
हो हो। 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 हो।
के यो भगवान्ले तय गरेको नियम हो? धरतीमा मान्छेहरू विविध रूपमा जन्मिन्छन्, धरती नै विविधताले भरिएको छ।
हो।
हामी कहाँ हिमाल छ, तराई छ, पहाड छ, दिन छ, रात छ, हरियो छ, निलो छ, कालो छ।
हो। हो।
धरती जसरी विविध छ, मान्छेको स्वरूप पनि विविध छ।
हो।
कोही चिम्सो आँखा गरेको, हर्क साम्पाङज्यूले भने जस्तो थ्याप्चो नाक भएको छ, कोही चुच्च र चुच्च नाक गरेको होइन, अब ठुलो आँखा भएका छन्, कोही खैरा बिरालोको जस्तो आँखा भएका छन्, कोही कस्तो छ, कोहीको आवाज ठुलो छ, कोहीको सुरिलो छ।
हो। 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 हो।
भनेपछि यो विविधतालाई स्वीकार र हामी सबै मान्छे, we are all human being as well.
हो। हामी नेपाल आमाका साझा सन्तान भनेर।
हो, पहिला हामी we are all human being भावनाबाट गुज्रिनुपर्छ, विश्व मानव, ग्लोबल ह्युमन।
हो। हो।
किनभने मान्छे भनेको जहाँको पनि उयो, प्राणी भनेको उयो, सबैको आत्मा हुन्छ, मन हुन्छ भन्ने हिसाबले हामी परोपकारी बन्नुपर्छ। पृथ्वीमा जन्मिएका हरेकले हरेकको वास्ता गर्नुपर्छ, गरिबलाई हेर्नुपर्छ, दुखीलाई मद्दत गर्नुपर्छ। यो एउटा कुरा भयो। अब अर्को तपाईँलाई मैले भनिहालौँ कि यो होमोजिनियस र हेटेरोजिनियसको सवालमा हर्क साम्पाङले बडो एकदमै तपाईँको राखौँ भाइ, राखौँ, भर्खरै राखिहालौँ।
राख्नु भर्खर सुरु। ल।
क्या मच्छड आएको यार।
यतिर सुर्खेतमा बुद्धको मूर्ति किन चेनले बाँधेर राखेको भन्दै संसदमा हर्क साम्पाङको प्रश्न।
अनि अर्को पनि स्ट्याटस छ है, त्यो हल्यान्डको के अरे आयरल्यान्डको सम्बन्धमा हामी यस्तै त हो नि ब्रो भन्नुपर्ने होला भनेको छ। प्रधानमन्त्री नै सदनमा आउँदैनन् भन्ने छ।
ए हो ल।
हर्कजीले भन्नुभएको छ।
नपाउनु हौ साथी यार, खुस्सौँ न हामी पनि यार। के के छ पारा सर?
ठिक छ, ठिक छ,
कोही सर
हो, ए कन्टेन्ट त इनफ हो नि, अरू पनि
आज त थोरै छैन, प्रश्न त धेरै थियो यार। मेरो पनि बुढोले दिँदैन होला सिङ्गल है। पत्रकारहरूलाई हर्कले फेरि आज खतरा घन्टीको पत्रकारहरूलाई धुलो बनाइदियो। क्युआरको फुल फर्म पनि नजान्ने केटाहरू।
के रहेछ क्युआरको फुल भन्नु त मलाई पनि थाहा छैन।
बिहा चाहिँ भयो नि। अँ थाहा हुँदैन खजी।
ल सुरु गरौँ।
एकछिन हौ सर यार, कस्तो हो तपाईँ यार।
तपाईँ अनि कति कहाँ जानुभएको थियो अहिले पानी पर्दा?
पानी परेर म त खाजा खाँदै थिएँ नि।
ए भित्र लुकेर?
के को लुक्नु तपाईँहरूलाई मैले खोजेको देखिनँ त।
ए तर मान्छे चाहिँ इमान्दार छ केटा, पेट लाग्यो तपाईँ।
पहिलेदेखि हो नि यो खानदानी हो।
ल ल ल ल।
चेक गर्छु न अलिकति।
होइन, यो एकै ठाउँमा राख्यो, यता राख्नु पर्ने।
ए अलि साइडमा राख्नु।
यता राख,
त्यो रोडले त जम्मै खाइदिन्छ फेरि।
पानी नै यार, के हो यार।
यता राख। म हातमा लिइदिउँ? ओ यो हो,
त्यो होइन, तल्लो तल्लो चाहिँ
हुन्छ हौ दाइ, केही हुँदैन।
ए केही हुँदैन, हातमा लिइदिन्छु तिम्रो, यसै गरी यही उसमा बोलिदिन्छु, यतिमा बुझ्यौ?
एकचोटि जनक सर म चेक गरिहाल्छु। लु भयो भयो।
अरूको साउन्ड खाला नि फेरि, एकै ठाउँमा छ सबैको।
हो, त्यो दुईटाको खाइदिन्छ।
एकछिन दाइ, म तल राखिदिन्छु, तल राखिदिन्छु।
हो, त्यहाँ हाल्छ।
यहाँ ल्याउ न हातमा यसरी गर्छु के हो,
ल ल ल ल हुन्छ।
होइन, त्यो अनुहार छेकिन्छ तपाईँको, राम्रो आउँदैन हो।
छेकिँदैन ल, केही हुँदैन। यो कहाँ छ? यहाँ राख, यता राख,
त्यो हो, अलिक माथि हालिदिनु।
बहिनीले जान्नुपर्छ है, हाम्रो बहिनी
बस बस,
ल ओके, यताबाट जाउँ है। कसको यो?
स्टार्टर भएको छैन नि होइन।
होइन यताबाट आउनु,
लु जाउँ जनक सर,
ल जाउँ,
त्यतिखेर आउँदा जाँदा नि हुन्छ त।
ल मलाई थाहा छ है कहाँ रोकिएको छु।
ल ल ल,
सुरुबाट जाउँ न हौ साथीहरू यार।
आज पनि छ त त्यो डल्लो
ल ल ल ल ल ल ल।
यो सांसद बारो।
झऱ्यो।
हजुर ल जानु जानु।
त्यसकारण उहाँले यो संसारको विविधतालाई सम्बोधन गर्न खोज्नुभयो। सबै जाति, सबै भाषा, सबै धर्म, सबै लिङ्ग, सबै वर्ण, सबै हामी चाहिँ नेपाली भएर अभिव्यक्त हुनुपर्छ। अब जुङ्गाको लडाइँ त्यस्तै छ, कसको जुङ्गा सद्दाम हुसेनको जस्तो, कसको जुङ्गा प्रचण्डको जस्तो, कसको जुङ्गा कसको जस्तो आदि इत्यादि भनेर गाड कोराकोर भुँडी फोराफोर गर्ने यो घटिया प्रचलनले नेपाल पछाडि पर्यो। अहिले वास्तवमा नेपाललाई विकसित गर्ने हो भने सबै जाति, भाषा, वर्ण, लिङ्गबाट उठ्नुपर्छ। यो उहाँको सायद गुनासो केमा होला भने उहाँले जति पनि विकास निर्माणको काम गर्नुभयो त्यसलाई कतिपयले जातीय चस्माबाट हेरेर ए यो त राईको छोरोले गरे, ए ठिकै छ भनेर पनि यसरी विभेद गरेको उहाँले महसुस गरेको हुनुपर्छ।
होइन, कतिपयले सुङ्निया पारुवाङ बनाउँदा होइन, सिलाम सागमा पार्क बनाउँछु भन्दा खालि राई लिम्बूभन्दा माथि उठ्न सकेन भन्नेहरू पनि छ। तर त्यो उहाँहरूले माने पनि त्यो त देशको संस्कृति त हो नि फेरि, होइन र?
अवश्य अवश्य जनकजी, किनभने देशको सांस्कृतिक निधिहरूलाई संरक्षण गर्नुपर्छ।
होइन र? हो हो हो
जसरी मन्दिर, गुम्बा आदि इत्यादि बन्दा हामी खुसी हुन्छौँ होइन, मुस्लिमले मस्जिद बनाउँछ, त्यसै गरी महान किराँती सभ्यताको प्रतीक सुम्निमा पारुहाङ त हाम्रो पनि सभ्यताको प्रतीक हो।
हो हो, देशको सम्पत्ति त हो नि।
म एउटा ब्राह्मणको छोरो भए पनि मैले पनि सहयोग गरेको छु, म जस्तो धेरै मान्छेले सहयोग गर्नुभएको छ।
हो
देश जनता विकास समृद्धिको पक्षमा हिलो दुलो चटाइमा गुन्द्रीमा बसेर मेहनत गर्ने हर्क साम्पाङज्यूलाई जातीय चस्माबाट हेर्नु भनेको पुरा पूर्व दृष्टि दोष हो। अब सिलाम सागमा जो लिम्बूहरूको सांस्कृतिक धरोहर हो त्यसलाई बनाउँछु भनेर भनिरहनु भएको छ।
हो
अब यहाँनिर के छ भने सबै जाति, सबै भाषा, सबै धर्म, सबै लिङ्ग, हामी सबै नेपाली, सबै समुच्च मिलाएर सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली।
हो हो
केही विभेद छैन, किनभने कवि प्रदीप कुमार राई उर्फ व्याकुल माइलाको यो राष्ट्रिय गानको भावधारामा उहाँ जानुभयो।
हो हो
अब त्यति मात्रै होइन, यहाँनिर के देखिन्छ भने उहाँलाई त कतिपयले पास्टरै बनाइसके त, हेर्नु त, पास्टर हर्के पास्टर भनिदिन्छन्।
ओहो
अब भयो त पास्टर किन भने कतिले क्युआर पार्टी भनिदिन्छन्। जे गरे पनि सुख छैन। यो धरतीमा असल गर्नेहरूलाई कहिल्यै सुख दिएनन्। हर्क साम्पाङज्यूको उच्च मूल्याङ्कन नेपाली जनताले गरेका छन्। तपाईँ एकदम निरन्तर बगिरहेको नदी जस्तै अगाडि बढ्नुहोस्। काग कराउँदै गर्छ, पिँडा सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ते हजार, हात्ती लम्के बजार। तपाईँको गन्तव्य रोकिनु भएन, तपाईँको दृष्टिकोण ठिक छ। अब तपाईँलाई पाइला पाइलामा एमोस थापेको मलाई महसुस छ।
हो
अब हुन त उहाँले एउटा हिजो बडा राम्रो पार्टीको आन्तरिक मामिला हो, बडो सटिक स्ट्याटस लेख्नु भएको छ।
हो
एकदम म खुसी छु, I am very happy. हेर्नुहोस्, पार्टीभित्र गफ लडाउने, काम नगर्ने अल्छीका प्वाङहरू अब बिदा हुन तयार हौ र पार्टीभित्र गुटबन्दी र गलत गर्नेहरूलाई कारबाहीको डन्डा चलाउँछु, अब निस्किन तयार हौ भनिदिनु भएको छ सिधा सिधा, होइन?
हो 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 हो, पार्टीको नीति विपरीत बोल्ने, गतिविधि गर्ने, श्रमदानमा
किनभने हल्का हो नआउने नआउने हो ती अल्छीका प्वाङहरू, ती गफका भकारीहरूको काम छैन।
नआउनेहरूलाई पार्टीबाट जाँदा हुन्छ भनेर भनिसक्नु भएको।
देश बनाउने हो भने हात पाखुरा बजार्नुपर्छ, दिमाग ख्याउनुपर्छ, रचनात्मक काम गर्नुपर्छ।
हो हो हो
अब गफ लडाएर आकाश पाताल जोतेर खाने दिन गयो भन्ने उहाँको आशय हो। यामानका बडेमानका सुत्केरी हुन योग्य आइमाईको जस्तै भुँडी तेर्स्याएर अब खाने दिन गयो।
हो
वास्तवमा ट्रेडमिलमा दौडिने होइन, पेट घटाउनु छ भने श्रमदानमा आउनुहोस् भन्ने उहाँको कति मिठो अभिव्यक्ति छ।
हो हो।
त्यसकारण म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु, म देश चलाउँछु, देश चलाउनेहरूले देश चलाउन सक्दैनन्, अब म चलाउँछु। I have a dream भन्ने मार्टिन लुथर किङको त्यो मान्यता अनुसार उहाँ अगाडि बढिरहनु भएको छ। उहाँलाई भगवान्ले आशीर्वाद दिउन्। अब हेर्नुहोस् है,
भनेपछि जात जातिले एकअर्काको अस्तित्व स्वीकार गरेर हामी नेपालीका सन्तान हौ, हामी पहिला मानव हो, त्यसपछि नेपाली हो, त्यसपछि मात्रै जात जाति हो। भनेपछि देश र जनता राष्ट्रभन्दा माथि भन्नाले देश र जनतालाई माथि राखेर मात्रै काम गर्नु पर्यो, केन्द्रमा राखेर काम गर्नु पर्यो।
100% हो, कोही छैन। हो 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 हो
मेरो जात ए फलानाको जातको मान्छे रहेछ, यसलाई त कहाँ सहयोग गर्ने, कहाँ अगाडि बढाउन दिने, ए त राईको नेता रहेछ, ए यो त बाहुनको नेता रहेछ भनेर त्यो विभेद गर्ने, विभेदको चस्माले हेऱ्यो भने हामी अगाडि बढ्न सक्दैनौँ। हामी जात जाति धर्म सम्प्रदायभन्दा पनि माथि उठेर देश र जनताको हितमा कसरी हुन्छ भलो हुने काम गर्नु पर्यो। उहाँको आशय त्यही होइन यो स्ट्याटसको पनि सर के हो?
हेर्नुहोस्, तपाईँलाई एउटा कुरो भन्छु, म आफै PhD scholar, त्यो आफूलाई बडो पढैया ठान्ने, विदेशी युनिभर्सिटीको डिग्री होल्डर, PhD होल्डरको दाबी गर्ने स्वर्णिम वाग्ले भन्दा ब्याचलरसम्म पढेको हर्क साम्पाङको बुद्धि कता हो कता माथि देख्छु म।
उहाँको ब्याचलर इङ्ग्लिसमा कति राम्रो छ होइन?
हो होइन? हो, हेर्नु त, वास्तवमा भन्ने हो भने उहाँलाई त रूपचन्द विष्टको मोडरेट भर्जन पनि म देख्छु। उहाँको हरेक कुरामा फिलोसफी छ, हरेक चिजमा राष्ट्रियता झल्किन्छ, हरेक कदममा माटोको सुगन्ध, राष्ट्रियताको सुगन्ध फैलिन्छ। त्यसकारण कुनै माइकलालले अनेक आरोप लगाए पनि पुष्टि गर्न सकेको छैन, कुनै बाह्र हातको टागाले छुन सकेको छैन। घरि नक्कली माओवादी भने, घरि हर्के हवलदार भने, घरि तपाईँको सुम्निमा पारुहाङमा 5 लाख 10 लाख पर्ने जग्गालाई 40-50 लाखको अधिमूल्याङ्कन गराएर कमिसन लप्पै खाए यिनीहरूले भनेर झुटो प्रचार गरे। क्युआर पार्टी भने उहाँले खाएको ग्रिन टीलाई भ्रष्टाचारको मुद्दा अझै पनि सर्वोच्चमा विचाराधीन भएको सेते केसदारी फुलेका पापी बन्नुभएका बुढा मान्छेले लगेर बियर दन्काए भनेर पनि भने।
हो।
तर म एउटा कुरो भन्न चाहन्छु, हर्क साम्पाङज्यूको तपाईँहरूलाई सासै गनाउँछ, हर्क साम्पाङज्यूसँग प्रब्लम छ, उहाँको अनुहार मन पर्दैन भने तपाईँहरूमा ठुलो दृष्टिदोष छ। हेर्नुहोस्, पूर्वाग्रहको चस्मा खोलेर एकचोटि हेर्नु त, बालेन शाहको के योगदान छ यो देशमा? एउटा कठोर तानाशाही मुटु भएको बालेन शाह, जसले सुकुम्बासीलाई रुवाएका छन्, गरिबलाई बिचल्ली बनाएका छन्, दुई दुई दिनसम्म होल्डिङ सेन्टरमा खाना दिइएन। हेर्नुहोस्, त्यहाँ रुवावासी छ, भक्कानु छाडेर रोएका छन्। हर्क साम्पाङले के भन्नु हो? तपाईँले मानवता देखाउनुहोस्। सुकुम्बासी बस्तीमा यत्रो अन्याय र ज्यादती किन?
हो हो,
यो मानवता विरोधी उच्छ्वास किन? अब हर्क साम्पाङलाई अहिले लगेर यिनीहरूले आयरल्यान्डको नेपाल आयरल्यान्ड मैत्री समितिको प्रमुख बनाए।
संयोजक बनाइदियो। हो,
उहाँको चाहना चाइना नेपाल मैत्री समितिको प्रमुख बन्ने थियो।
होइन, उहाँको यसबारे एउटा स्ट्याटस पनि छ पुन्य सर। उहाँले के लेख्नु भएको छ भने, मलाई आयरल्यान्डको संसदीय मैत्री सम्बन्धको संयोजन गर्ने जिम्मेवारी प्राप्त भएको छ। अरू होइन एउटा कुरा, प्रधानमन्त्री सदनमा नआउने, अटेरी गरेर बस्ने यथार्थ छ हाम्रो संसदीय अभ्यासमा भनेर कसरी सुनाउने होला? ए आयरल्यान्डकाहरूले खिसी गर्ने भए वाइ भनेर सोधे, हामी यस्तै त हो नि ब्रो त भन्ने होला नि भन्नुभएको छ। हेर्नुहोस् त, आयरल्यान्डमा गएर मैले के सुनाउनु, हाम्रो संसदमा त प्रधानमन्त्रीजी नै आउनुहुन्न भन्दाखेरि अटेरी गर्ने यथार्थ छ, त्यो कसरी सुनाउने होला भनेर भन्नुभएको छ क्या।
हो, त्यो भिटेनको ऱ्याप जस्तै कि हामी यस्तै त हो नि ब्रो भन्यो, नाच्यो गायो उफ्रियो।
हो हो
होइन, म त छक्क पर्छु कि आयरल्यान्डसँग उहाँको अहिलेसम्म गोरु बेचेको साइनो पनि छैन।
हजुर
यद्यपि आयरल्यान्ड पनि संयुक्त राष्ट्रसङ्घको सदस्य, हामी पनि सदस्य, त्यो बाहेक गाढा सम्बन्ध छैन। आयरल्यान्ड त्यो देश हो जहाँ आइरिस रिपब्लिकन आर्मीले विद्रोह गरेका थिए। आयरल्यान्डबाट उहाँले सिक्ने के? सा चाइना नेपाल मैत्रीको उहाँलाई प्रमुख नबनाउनुको कारण के होला भने उहाँले चिनिया विदेश मन्त्री वाङ यी, स्टेट काउन्सिलर याङ जेची र प्रेसिडेन्ट सी जिनपिङसँग भेट्नुहोला। भविष्यमा म राष्ट्रपति बन्छु, म देश सम्हाल्छु, प्रधानमन्त्री बन्छु भन्ने उहाँको सपना साकार होला। अनि यिनीहरू दरकिनार लाग्लान्, उहाँको विश्वव्यापी प्रतिष्ठा फैलिएला, उहाँले अन्तर्राष्ट्रिय पुरस्कार र सम्मान प्राप्त गर्नुहोला भन्ने औडा छ क्या।
हो।
एउटा कुरा के ख्याल गर्नुहोस् भने त्यस्तो सांसद जसको कुनै बुद्धि छैन, लाठहरू बुद्धि छैन, मेयरको सरुवा गर्नुपर्छ भन्ने सांसद राजसभामा छन्, अहिले पनि घमण्ड र जिद्दीले भरिएका छन्। के भन्छन्? ठिकै भने हो भन्छन्। ए बाबा सरी भन्न सकिँदैन, मेयरको सरुवा काहीँ हुन्छ? यो दुनियाँमा नहुने कुरा।
मेयरको सरुवा।
सांसदको सरुवा, त्यसो भए उहाँलाई सरुवा गरेर उया डोल्पा पठाइदिउँ नि त, सांसदको पनि सरुवा होला नि त।
ए ए त्यो गेलाल सांसदलाई
यस्ता हो। अब अर्का बिचरा सांसद रविजीले जान्ने र छान्ने भन्नुहुन्थ्यो, उहाँ आफै आइए नकटाएको मान्छे, एसएलसीसम्म पढेको, कसलाई जान्ने भन्नुभयो उहाँले।
फेरि त्यो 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 पार्टीको विधानमा चाहिँ पार्टी सभापति हुन मास्टरसम्म अध्ययन गरेको हुनुपर्ने
ल हेर्नु कस्तो होला त संसदीय यहाँ एउटा
भन्नाले त्यो पार्टीको विधान अनुसार त रवि लामिछाने पार्टी सभापति हुनै अयोग्य छ होइन पुण्य सर?
ए विधानमा यस्तो होला, त्यो संसदीय समितिको होला, होइन सभापति हुने मास्टर्स हुनुपर्छ भनेको छ, होइन, त्यो संसदीय समितिहरूको होला।
कि रवि लामिछाने बाहेक अरूलाई मात्रै लागू गर्ने हो कि? हो
अब यहाँ एउटा भिडियो हेर्नुहोस् है।
होइन, पार्टीकै विधानमा त्यो कुराहरू भन्नाले मास्टरसम्मको कुराहरू छ क्या।
ए त्यसमा त रवि लामिछाने पदबाट मुक्त भइहाल्छ नि तत्काल।
होइन, रवि लामिछाने बाहेक रवि लामिछाने स्थापना गरे हो नि त, संस्थापक अध्यक्षलाई त लागू नहुने कुरा हो।
कसरी दुईटा नियम हुन्छ? संस्थापक अध्यक्षले पनि त त्यो नियम लागू भएपछि राजीनामा दिनु परेन, अहिले त मौजुदा छन् नि।
हो।
त्यसो भए बहुत बढिया, अब बालेन शाहले त्यो पार्टी कब्जा गर्ने भए। अब यहाँ एउटा भिडियो तपाईँलाई राजसभाको जान्नेलाई छान्ने म देखाइदिन्छु। हार्दिक धन्यवाद भन्नुपर्ने जनतालाई श्रद्धाञ्जली दिएछन् यी सांसदले। ल सुन्नुहोस्,
कामिनी कुमारी चौधरी प्रणाम। र म सम्पूर्ण
कठैबाट।
सम्मानित मतदाताहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
अब के भन्ने, श्रद्धाञ्जली भन्दा नि हाँस्नु पर्यो।
हो
अब सम्पूर्ण दर्शकहरूलाई श्रद्धाञ्जली मतदातालाई भनेका छिन् भनेपछि यस्ता यस्ता मान्छे कहाँबाट आए, कहाँबाट टप्किए, कस्तो जान्नेलाई छानेछन् त यिनीहरूले?
हो। होइन, आज हर्क साम्पाङले फेरि हजुर हर्क साम्पाङले एउटा विषय के उठाउनु भएको छ भने जस्तो प्रधानमन्त्रीलाई गाली गर्ने, युट्युबबाट गाली गर्ने कन्टेन्ट क्रिएटर अब रोशन पोखरेल पक्राउ परे, अनि एकजना मन्त्रीलाई अब के के लेख्ने पनि पक्राउ परे, ए उनले 24 घन्टाभित्रै पक्राउ गरेर देखाए, ओहो कत्रो शक्ति तागत देखाएको भनेर व्यङ्ग्य पनि हाने उनलाई।
यो त मजाक भयो।
भन्नाले हर्क साम्पाङले के उठाउनु भने मन्त्री प्रधानमन्त्री मन्त्रीहरू विरुद्ध सामाजिक सञ्जाल लेख्दा बोल्दा थुनिहाल्नुपर्ने कस्तो कानुन हो भनेर पनि भन्नुभएको छ।
सही कुरा
उहाँको घरै जलाइदिन्छु, के उहाँलाई सिद्ध्याइदिन्छु भन्ने बारेमा चाहिँ केही महिना अगाडि त्यो कुरा आउँदा चाहिँ उहाँको विषयमा अहिलेसम्म कारबाही प्रक्रिया अगाडि बढेन। अनि विपक्षी सांसदहरूलाई हर्क साम्पाङ लगायतलाई चाहिँ काट्ने मार्ने धम्की दिनेहरूलाई केही नहुने, अनि मन्त्रीहरूको चाहिँ स्वास्थ्य लेख्ने साथै पक्राउ हुनुपर्ने कस्तो के हो पुण्य सर यो?
हो। कानुनमा विभेद भयो, न्याय प्रणाली चुस्त दुरुस्त भएन, कानुनको कार्यान्वयन समान ढङ्गले भएन। त्रेतायुगको कैकैले जस्तै राज्यले कसैलाई काखा, आफ्नोलाई काखा, किनभने यो एबिसी क्लासमा राणाहरू विभाजित भए जस्तै उहाँहरू जबरा टाइपको राणा के ए श्रेणी पहिलो दर्जाको उहाँहरूलाई सलाम गर्नुपर्ने, ढोकभेट गर्नुपर्ने, विशिष्ट मान्नुपर्ने, चिया कफी टक्राउनु पर्ने, आलोचना भयो कि त्यसलाई कराब ज्याप बनाउनु पर्ने, उहाँहरूको विरोधीलाई छाड्नै नहुने, त्यो एउटा नियम बस्यो।
हो।
अब हर्क साम्पाङ त पाखा लगाइएको, त्रेतायुगको कैकैले पाखा लगाए जस्तै अब हर्क साम्पाङ वा नेकपा एमालेका मान्छेलाई जसले जति गाली गरे पनि हुने, जति ठुङ्गे पनि हुने, हप्काए पनि हुने, कुटे पनि हुने, जे गरे पनि हुने, हर्क साम्पाङज्यूलाई विष वमन गर्ने त्यो महिलालाई उनले माफी पनि मागेका छैनन्। किन तपाईँको साइबर क्राइम लगाएर उनलाई चाहिँ अनुसन्धान गरिएन? अब त्यो बिचरा रोशन पोखरेल भाइ कन्टेन्ट क्रिएटर, उही हाम्रो प्रधानमन्त्री बालेन शाहजी पनि पहिला फु रासोपा, फु अमेरिका, फु के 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 जाति के जाति भन्नुहुन्थ्यो।
हो हो
सायद त्यही स्कुल अफ थटबाट मामुवाला भाषा पनि के के सिक्या होला ती भाइ।
हो
अब नयाँ पुस्ताका ऱ्यापबाट प्रभावित तिनले चाहिँ तपाईँको खोइ के भनेछन्, एउटा कन्टेन्ट क्रिएट भएछ।
ओहो
बिचरा उनलाई लगेर साइबर क्राइमले झ्याइकुटी पार्यो, उनले माफी मागे, उनले वास्तवमा माफी मागेको भिडियो पनि बनाए, त्यसपछि उनले त्यस्तो कन्टेन्ट पनि क्रिएट गरेनन्।
ओहो ओहो
अहिले त सिधै उनलाई लगेर पूर्वपक्षमा जेल हाल्यो। भनेपछि अहिलेसम्म साइबर क्राइममा कोही पनि गएको थिएन। केपी शर्मा ओलीज्यूलाई दुर्गा प्रसाईले त्यत्रो भने, अरूले भने, खै त खासै केही भएको थिएन भन्ने बित्तिकै यो विभेद किन, यो दमन किन?
हो
सरकार सुकुम्बासी विरुद्ध पुरै आग बबुला भएको छ।
हो
उसले होल्डिङ सेन्टरमा एउटा नर्क जसरी, नर्क पृथ्वीको नर्क जस्तो बनायो होल्डिङ सेन्टर, र होल्डिङ सेन्टरमा ती मान्छे होइनन्, ती रक्षान हुन् भने जसरी मान्छेलाई लगेर कठै ल 2 दिनसम्म
हो होइन, भोक भोकै हेर्नु त खाना वितरण पनि बन्द गर्यो, खाना पनि दिएन। 100 जना भोक भोके भन्ने नगरकोटको होल्डिङ सेन्टर पनि बन्द गर्यो, खाना पनि बन्द गरेर निर्मम तरिकाले खेदिँदै होइन सुकुमार भन्ने।
होइन। सरकार त्यति कन्जुस, लोभी, करको दुरुपयोगकर्ता थियो भने हामीले होल्डिङ सेन्टरमा खाना दिन सकेनौँ भने भए हामी नागरिकले आफ्नो खर्च गरेर खुवाउँथ्यौँ नि, तिनीहरूलाई भोको राख्नुहुन्थ्यो हो नि।
हो ए हामी खुवाउँथ्यौँ बरु होइन। हो
ती त हाम्रा दाजुभाइ हुन्, तिनीहरूले अमेरिकी युथ काउन्सिलको मेम्बर कहिल्यै बनेनन्, सिंहदरबार जलाउन हिँडेनन्, बिआइसिसी जलाउन हिँडेनन्, सहकारी ठगेनन्, सर्वोच्च अदालत जलाएनन्, नेपालको महान नागरिकता त्यागेर अमेरिकी नागरिकता ल्याएनन्, अमेरिकी नागरिक बनेनन्, उनीहरूको चेलीबेटीले बिहार युपीतिर बिहा गरेनन्, उनीहरू देशभक्त भए। त्यसैको दण्डस्वरूप मानव कुनै महाअपराध गरेर घोर नरकमा परे जस्तै उनीहरूको बर्बादी भयो। त्यसमा पनि दुई दुई दिन अन्न पानी नाकाबन्दी गरे जसरी उनीहरूलाई अमानवीय तरिकाले अन्न पानी नदिने, वृद्ध छन्, बुढा छन्, यसै त घर भत्का पीडा छ, 2 दिनदेखि केही खान दिएनन् भनेपछि हेर्नुहोस्, सुकुम्बासीहरूको आशीर्वादले फल्छ फुल्छ फस्टाउँछ हर्क साम्पाङ।
होइन
हाम्रो शिरमा आशीर्वाद छ र जसलाई श्राप छ नि यो सरकारवालालाई, तिनीहरूको कहिल्यै भलो हुने छैन। किनभने दरिद्र नारायण भन्छ, गरिबहरूलाई तपाईँले यति रुवाउनु भएको छ, नजाने तपाईँको अर्को पुस्तालाई के हुन्छ मलाई थाहा छैन।
हजुर पुलिस सर, त्यहाँ तपाईँको मेसेन्जरमा आएको होला। ल हेर्नु त, राष्ट्रसभाको आजभन्दा 2 वर्ष अगाडिको नै बठेको बैठकले, अब 2 साल अगाडिको बैठकको साउनको बैठकले राष्ट्रिय पदाधिकारीको विभागका पदाधिकारीको मापदण्ड तोकेको छ।
हो
विभाग पदाधिकारी भनेपछि रवि लामिछाने पार्टी सभापति पदाधिकारी होइन त?
अवश्य
हो, त्यो तेस्रो हेर्नुहोस् त के छ मापदण्ड। त्यो अनुसार त रवि त अयोग्य नै हुन्छ नि कि क्या हो?
हो। अब म हेर्दैछु यो ए नेपाल
नागरिक सेवा, नेपाल सेवा, नेपाल नक्सा भन्ने, नेपाल नक्सा हो।
ठिक छ, म हेर्दैछु।
ल अलिकति पढेर सुनाउनुहोस्, त्यसपछि तपाईँले फर्दर व्याख्या गर्नुहोला। हजुर, तेस्रो मैले पठाएकोमा तेस्रो होइन मेसेन्जरमा के।
के तपाईँले कुनमा वाट्सएपमा पठायो? किन आएन त?
हजुर आइसकेको छ त, फेरि पठाउँ, फेरि पठाउँ है। ल हेर्नु त आयो।
ए ल आयो आयो आयो।
ल नागरिक सेवाको अलिकति पढ्नुहोस् अनि त्यसपछि तपाईँले भन्नु।
ल यसमा एउटा स्पष्ट रहेछ समाचार।
समाचार आएको छ यो, अलिकति पुरानो हो, 2 साल अगाडिको हुन चाहिँ है।
अब 2 सालको भयो नि, मापदण्ड त त्यही हो, संविधान पनि त 72को हो नि, थोत्रो भयो त भएको छैन नि त, त्यही संविधान लागू छ नि त।
81 साल हो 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 हो।
रवि लामिछाने सभापति रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले विभागका पदाधिकारीको लागि विभिन्न मापदण्ड तय गरेको छ। हिजो बसेको रासपाको केन्द्रीय समिति बैठकले अब पार्टीको केन्द्रीय विभागमा पदाधिकारी सदस्य वा प्रदेश प्रमुख हुन सम्बन्धित विषयमा स्नातकोत्तर मास्टर्स गरेको हुनुपर्ने निर्णय गरेको हो। त्यस्तै सम्बन्धित क्षेत्रमा 10 वर्ष अनुभव वा असाधारण सफलता प्राप्त गरेको व्यक्ति हुनुपर्ने पनि मापदण्ड छ। त्यसैगरी प्रदेश विभाग पदाधिकारी सदस्य वा पालिका प्रमुख विभाग प्रमुख हुन सम्बन्धित विषयमा स्नातक ब्याचलर्स गरेको हुनुपर्छ। अब पालिका प्रमुख हुन पनि त्यस्तै 5 वर्षको अनुभव वा असाधारण सफलता हासिल गरेको व्यक्ति हुनुपर्नेछ।
ए अँ
पालिका विभाग पदाधिकारी र सदस्य हुन 12 कक्षा पास भएको हुनुपर्नेछ। त्यस्तै 2 वर्ष अनुभव भएको तथा असाधारण सफलता हासिल गरेको व्यक्ति हुनुपर्नेछ। यो असाधारण सफलता भनेर चाहिँ मैले बुझिनँ, के परिभाषा हो?
कि रवि लामिछानेको हकमा हो कि त्यो भन्नाले अब पदाधिकारी हुन त मास्टर्स पढेको हुनुपर्ने रहेछ।
होइन, असाधारण सफलता होइन, पढ्नु न यो। मेरो विचारमा असाधारण सफलता भनेर चाहिँ जलाउन, काट्न, कुट्न, ठग्न, लुट्न, राष्ट्रघात गर्न, झुक्क्याउन,
ए ए अँ ए हजुर,
फट्याइ गर्न जान्ने हो कि
2-3 वटा काण्डमा मुछिएको हुनुपर्ने,
केही काण्डमा मुछिनु पर्ने, रातो पासपोर्ट दुरुपयोग गरेको हुनुपर्ने हो कि सहकारी ठग्या हुनुपर्ने हो कि ब्याङ्क लघुवित्त ठग्या हुनुपर्ने हो, थाहा भएन।
सहकारी ठगेको हुनुपर्ने हो।
अब बाँकी यो पार्टी भनेको होल सेलमा भन्दा पुरै पाखण्डी पार्टी हो, पुरै डबल स्ट्यान्डर्ड।
हो
जान्नेलाई छान्ने भन्छ, जलाउन, कुट्न, काट्न, मार्न, धुत्न बाहेक केही जान्ने छैनन्। बोल्न, पढ्न, लेख्न, इमान्दारिता देखाउन, राष्ट्रभक्ति देखाउन नजान्ने छन्।
हो।
भनेपछि यो पार्टी जे भन्छ त्यो गर्दैन।
होइन, यो समाचार 2000 यो पुनेश्वर, यो राजसभा पदाधिकारी हुन स्नातक गर्नुपर्ने भन्ने समाचार चाहिँ 2080 श्रावण 19 गते शुक्रबारको समाचार रहेछ।
अरूलाई मासु भातै भन्छ, त्यसपछि चेन्ज भएको छैन नि त। सुन्नु न, चेन्ज नहुँदासम्म
हो, भनेपछि के रवि लामिछाने अयोग्य छन् यो मापदण्ड अनुसार?
पूर्णतया अयोग्य। यो उनीहरूले यो नियमलाई चेन्ज गरेका छैनन् भन्ने बित्तिकै यही नियम त लागू छ।
हो
जब 72को संविधान त्यही छ भने 72कै संविधान लागू हुन्छ नि त।
हो
अहिले 46को संविधान, 47को संविधान त छैन।
हो हो,
त्यो भएको हुनाले यो उनीहरूले 2 वर्ष अगाडि तय गरेको भने पनि उनीहरूको नियम त्यही हो, 2-3 वर्ष जे होस्।
3 वर्ष भयो लगभग झन्डै। हो हो।
म तपाईँलाई के भन्छु भने अब अहिले हामीले हिजो चर्चा नै गऱ्यौँ, बालेन शाह र रवि लामिछानेको विवाद उत्कर्षमा छ। यही बेलामा सुटुक्क हिजो भारतको खबरीलाल भनेर चिनिएका र खास गरी चीनसँग अनन्य सम्बन्ध भएका र चीनका धेरै प्रोजेक्टहरूमा बिचौलियाको भूमिका निर्वाह गरेका दीपक भट्टको पार्टनर र अकुत सम्पत्ति, दीपक भट्ट जस्तै अकुत सम्पत्ति कमाएको विश्वास गरिएका र केही समय अगाडि भारतद्वारा लात हानेर निकालिएको विश्वास गरिएका एक सांसद अमरेश सिंह चाहिँ अहिले चाइना भिजिट गर्दैछन्।
ओहो।
यसको सङ्केत के हो भन्दा जब नेपालमा प्रीतिपथ गतिविधि गर्नको लागि गृहमन्त्रीकै गोप्य निर्देशन आयो भन्ने बुझिन्छ र त्यो कारणले विभिन्न ठाउँमा स्कुलहरूमा खुल्लम खुल्ला फ्री तिब्बत को मलजल गर्नको लागि दलाई लामाको जन्मोत्सव मनाएपछि चीनले सेक्युरिटी थ्रेट महसुस गर्यो। सायद अब अमरेश कुमार सिंह उताबाट फर्केर आएपछि पार्टी विभाजन गर्ने चाँजो पाँजो गर्छन्, त्यो पार्टीमा हलचल आउँछ। यसै पनि अब रवि लामिछानेले बालेनलाई धेरै दिन कुर्नेवाला छैनन्, किनभने त्यो पार्टीमा गोप्य रूपमा घुसाइएको भनिएको छ। बालेनलाई थाहा थिएन रे त्यो, होइन? त्यो प्रावधान जस्तो कि पार्टी सभापतिको निर्देशन नमानेमा स्वतः संसदीय दलको नेताबाट हट्नुपर्ने, पदमुक्त हुनुपर्ने भन्ने कुरा रहेछ।
हो
दुनियाँको सबैभन्दा तानाशाही विधान उसैले बनायो।
हो
मैले हिजो व्याख्या पनि गरेँ, पार्टी सभापति र प्रधानमन्त्री फरक व्यक्ति हुँदा च्यानल कन्फ्लिक्ट हुन्छ। यसै पनि यिनीहरू कुनै मूल्य मान्यता आदर्शको व्यक्ति होइन। काङ्ग्रेस पनि हिजो त्यही कारण देउबा र गिरिजाको द्वन्द्व हुँदा देउबा प्रधानमन्त्री थिए, गिरिजाको आदेश नमान्दा, सभापतिको आदेश नमान्दा पार्टी विभाजित भयो। सूर्यबहादुर थापालाई पशुपति शमशेरले कारवाही गर्दा प्रधानमन्त्री थिए, पार्टी विभाजन भयो। अब विभाजन हुने पालो यो रासपाको हो र उनीहरू विभाजनको सङ्घारमा पुगिसके। एक होइन अनेक टुक्रामा उनीहरू विभाजित हुँदैछन्। हेर्नुहोस्, त्यो हरिवंशको नीति जस्तो सङ्घीयता चाहिन्छ भन्छ, चाहिन्छ पनि भन्ने, अनि त्यसपछि उता पर गएर चाहिँदैन पनि भन्ने, अनेक किसिमका फन्डाबाजहरू, अनेक किसिमका फन्डाको अन्डा फुटाएर अम्लेट बनाउन नसक्नेहरू त्यहाँ छन्। त्यसकारण यो पार्टी खरानीबाट उधा खरानीमै बिलाउँदैछ र अब रवि लामिछानेले कुनै पनि दिन बालेनलाई घोक्रे ठ्याक लगाउने कोसिस गर्यो भने आश्चर्य मान्नु पर्दैन र बालेनले पनि रवि लामिछानेको अन्तिम ठेगाना सेन्ट्रल जेल वा नक्खो कारागार बनाइदियो भने आश्चर्य मान्नु पर्दैन।
हो। अब पुण्य सर, मङ्गलबार मात्रै नक्कली भुटानी शरणार्थी प्रकरणमा चाहिँ अदालतले, विशेष अदालतले फैसला गरेको छ, जसमा चाहिँ अब एकदमै बदनाम भएका थिए टोपबहादुर रायमाझी र रामा थापा बादलका छोराहरू, पूर्व अब गृहमन्त्री र नेकपा एमालेका उपाध्यक्ष होइन, जो प्रतीक थापा, रामा थापा बादलका छोरा प्रतीक थापा र टोपबहादुर रायमाझी पूर्व ऊर्जा मन्त्री, नेकपा एमालेका सचिव भइसकेको मान्छे होइन, अनि नेकपा एमालेका नेता रहेका जो टोपबहादुर रायमाझीका छोरा, रामबहादुर थापाका छोरा प्रतीक थापा र टोपबहादुर रायमाझीका छोरा सन्दीप रायमाझी चाहिँ निर्दोष ठहर भए।
सन्दीप रायमाझी।
र यता भुटानी शरणार्थी प्रकरणमा पूर्व मन्त्री द्वय बालकृष्ण खाँड, पूर्व गृहमन्त्री बालकृष्ण खाँड र पूर्व ऊर्जा मन्त्री टोपबहादुर रायमाझी दोषी ठहर भए। यसलाई कसरी हेर्नुभयो पुण्य सर?
होइन, यो चाहिँ अदालतको नियमित बिजनेस हो। यसमा सरकारलाई क्रेडिट दिनु बेकार छ, किनभने यो उहिलेदेखि विचाराधीन रहेको मुद्दा हो। यो बालेन सरकारले गरेको होइन, सरकारले गर्ने फेरि मुद्दाको फैसला होइन, मुद्दाको फैसला अदालतले गर्छ। यसमा धन्यवाद दिनुपर्छ अदालतलाई कि उसले जिरो टोलरेन्सको नीति अप्नायो। टेरामिक्समा पनि यस्तै गजबको फैसला भइदिए भए हामी खुसी हुन्थ्यौँ। टेरामिक्समा चाहिँ यसो चेस खेल्न, रमाइलो गर्न, अरबौँपति भएका भ्रष्ट कर्मचारीहरूलाई दण्डित गर्यो।
ओहो।
8-10 लाख भने उनीहरूले गोजीबाट चुइँदा पनि थाहा पाउँदैनन् होइन, दान बकसै गर्लान् त्यति त।
ओहो। ओहो।
ती भ्रष्टहरूलाई 8-10 लाख जरिवाना, 6-7 महिना जेल हाल्दा त्यो डिसमिस गर्यो टेरामिक्सको त्यत्रो ठुलो घोटाला।
हो। हो।
अब यता मन्त्रीहरू जो मुछिया थिए हाई प्रोफाइल,
होइन, 2.5 वर्ष अगाडि 7 महिना कति जति त जेलै बसिसकेका थिए।
म भन्दैछु त्यो नक्कली भुटानी प्रकरणमा आउँछु।
हो।
अब यता चाहिँ तपाईँको पूर्व मन्त्री मोहनबहादुर बस्नेत लगायतलाई चोखाइसकेका छ टेरामिक्स काण्डमा।
हो।
अब यताको कुरा गरौँ नक्कली भुटानी काण्डमा, त्यसमा अब टोपबहादुरजी 2 वर्षदेखि जेलमा हुनुहुन्छ, 7 महिना अहिले कैद फैसला गरेका छ क्यारे।
हो।
अब अलिअलि दण्ड जरिवाना गरे होलान्, त्यो तिर्लान् निस्केलान्। अब पूर्व गृह सचिव छन् पाण्डे, अब उनको पनि कैद भुक्तान भइसक्यो होला।
हो।
अब टोप उसको चाहिँ के कसो हो, बालकृष्ण खाँड पनि केही महिना बसे जस्तो लाग्छ, 2-4 महिना 6 महिना कति बसे।
हो।
अब 7 महिना नबसे अब 1-2 महिना बस्छन्, नभए उनी पनि रिहा हुन्छन् भन्ने बित्तिकै दोषी ठहर भयो।
होइन, दोषी ठहर त भयो नि त होइन, राजनीतिक रूपमा त दाग त लाग्यो नि त बालकृष्ण खाँड र टोपबहादुर रायमाझीलाई।
अरे यो देश पनि मुद्दा दर्ता हुनासाथ उसले गरे कि गरेन थाहा हुँदैन, तर उसलाई दोषी भन्न थालिहाल्छन्।
हो।
यस्तो सोसाइटी हो। अब एउटा मुद्दाको पनि फैसला आओस् न, मेलम्ची खानेपानी आयोजना सम्बन्धी सर्वोच्चबाट, त्यसपछि सबका औकात थाहा हुन्छ।
ए अँ।
ठिक छ, यो चाहिँ नियमित मुद्दाको प्रक्रिया हो, यसमा अब दोषी ठहर भए ठिकै छ।
हो।
अब यो हुनै पर्थ्यो, किनभने यो नेपालीहरूलाई नक्कली भुटानी बनाएर अमेरिकामा मेन पावर सप्लाई गर्ने, त्यहाँ बिचौलिया पनि परेका छन्, अरू परेका छन्, एउटा ठुलै जमात परेका छ। ठिक छ, त्यो हुनै पर्थ्यो। एउटा ठुलो त्यो नारायण काजीले खोलेको फाइल हो, फेरि यसमा क्रेडिट यो सरकारले अनावश्यक रूपमा लिएला।
हो। हो। हो।
त्यसैले म तपाईँलाई के भन्न चाहन्छु भने यो त रासपा भनेको कस्तो पार्टी भयो भने भोलि टोपबहादुर रासपा प्रवेश गर्यो भने पनि उहाँ त महान मान्छे हो भनिदिन्छ, किनभने त्यो पार्टीमा यस्तो सुनपानी गौत पानी छ जो जहाँबाट गए पनि उसले छर्किएर उसलाई चोख्याइहाल्छ। त्यसकारण सब कुरो रासपाले गरे भनिदिन्छन्। यहाँ सडक चिल्लो बन्यो, तपाईँको नगरपालिका अन्तर्गत बन्यो भने पनि त्यो रासपाले गरे भनिदिन्छ, उसले बालेनले गरे भन्छन्।
हो। हो।
अब एउटा कुरो चाहिँ छ, प्रधानमन्त्री संसदमा आउँदै नआउने, राष्ट्रघाती अभिव्यक्ति दिनुभएको छ अनि मानवता विरोधी काम गर्नुभएको छ सुकुम्बासी बस्तीमा, नेपालले भारतको बित्दै नबिचेको सीमा मिचेको छ भनेर राष्ट्रघाती अभिव्यक्ति दिए बापत माफी माग्नुहुन्न।
हो।
हामीले कुरा गरिसकेका छौँ, नर्वेको विदेश मन्त्रीले डेनमार्कको ग्रिनल्यान्ड हामीले कब्जा गरेका छौँ भन्नाले त्यो भूभागै गुमाउनु परेको इतिहास पनि हामीले सम्झिराखेका छौँ।
हो।
त्यसकारण हर्क साम्पाङज्यूले भनेअनुसार छिटोभन्दा छिटो अब वास्तवमा प्रधानमन्त्री आउनु पर्यो संसदमा।
होइन, टोपबहादुर रायमाझी त मुख्य योजनाकारै भनेर आयो त अदालतबाट, जिल्ला अदालत काठमाडौँबाट। टोपबहादुर रायमाझी पूर्व माओवादी, पूर्व अब एमाले नेता त टोपबहादुर रायमाझी त मुख्य योजनाकारै भन्ने कुरा आयो त नक्कली
अब योजनाकार भएकै हुनाले त सजाय दियो होला, त्यही मानौँ न अब हामीले, होइन?
हो।
किनभने
मान्छे राजनीतिक करियर समाप्त भयो टोपबहादुरको।
अब समाप्तै जस्तो भयो। खोइ रासपा प्रवेश गर्छन् कि त्यहाँ गऱ्यो भने चाहिँ समाप्त हुँदैन।
ए ए ए
त्यहाँ यस्तो तपाईँको वासिङ मेसिन छ जसले चाहिँ जहाँबाट जस्तो व्यक्ति गए पनि सुनपानी छर्किए जस्तो गर्छ।
हजुर।
त्यो वासिङ मेसिनमा राखेर धोइ पखाली गऱ्यो भने चाहिँ चोखिन्छन् फेरि।
हजुर। अब पुन्य सर हामी अन्त्यमा छौँ। के छ अब यो सरकारको भविष्य कस्तो देख्नु भएको छ? रासपा अबले विधानै परिवर्तन गरेर, हुन त अघिल्लो पटक पनि मैले कुरा गरेँ, विधानै परिवर्तन गरेर बालेन शाहलाई चाहिँ पार्टीको नीतिगत निर्देशन नमान्दाखेरि जति बेला पनि हटाउनु, संसदीय दलको नेताबाट हटाउने, संसदीय दलको नेता नभएपछि प्रधानमन्त्री हुँदैन भन्ने हिसाबले अब जुनसुकै बेला पनि रविले चाहिँ अब बालेनको घाँटीमा तरबार झुन्ड्याएको जस्तो देखिन्छ। के होला अब यो पार्टीको भविष्य, सरकारको भविष्य के होला?
अब हेर्नु, सम्भवतः रवि लामिछानेले रवि आफ्नो तेस्रो वा चौथो पत्नी निकिता पौडेललाई 6 महिना संविधानले दिन्छ, 6 महिने मन्त्री बनाउनु भन्ने फरमान जारी गर्लान्। किनभने बालेनले जुन काम गर्दैनन् त्यही अराउँछन् के उनले। निकिता म्याडम पहिला फिल्म विकास बोर्डको एकदम भेटरान सदस्य हो, उहाँलाई संस्कृति मन्त्री बनाउनु पर्यो 6 महिने भनेर उनले सिफारिस गर्लान्। सम्भवतः जीबी राईलाई सहकारी मन्त्री बनाउन सिफारिस गर्लान् है।
ए अँ हजुर।
यहाँ सुन्दै जानु है मेरो कुरो। सम्भवतः जीबी राईलाई सहकारी मन्त्री, निकिता पौडेललाई कि त महिला बालबालिका कि संस्कृति मन्त्री, यसै गरी दुई चारजना उनका कोटरीका मान्छेहरूलाई उनले मन्त्री बनाउन सिफारिस गर्लान् र त्यो प्रस्ताव ठाडै बालेनले अस्वीकार गर्लान्।
होइन, महिला बालबालिका मन्त्री आशिका तामाङ बन्लान्, खगेन्द्र सुनार पनि युवा तथा खेलकुद मन्त्री बन्लान्।
आशिका होइन का ए बाबा, अब जे होस् सम्भावित मन्त्रीको सूचीमा रविजीको हिट लिस्टमा यी हुन सक्छन् भनेको।
हजुर।
निकिता पौडेलजी त उहाँको अर्धाङ्गिनी, केमा कमी छ?
हो।
नेपालको संविधानले तपाईँलाई अहिले तानेर 6 महिना मन्त्री बनाउन सकिन्छ। उहाँले भन्नुहोला 6 महिना मन्त्री बनाइदिनुहोस्, फेरि 6 महिना पुग्नु एक दिन अगाडि राजीनामा गर्नुहोस्, फेरि भोलिपल्ट नियुक्त गरेर 6 महिना गर्नुहोस्, त्यसपछि राष्ट्रिय सभामा तानेर फुल क्याबिनेटभरि उहाँलाई मन्त्री बनाउनु पर्यो भन्नुहोला। त्यसपछि उहाँले आफ्नो इर्दगिर्दका व्यक्तिलाई बनाउन खोज्नुहोला।
ओहो।
एउटा अमेरिकाबाट उहाँको लागि हिसाब किताब राख्ने खचान्जी जस्तो मोहनजङ थापालाई पनि राष्ट्रिय सभामा तानेर ल्याउन खोज्नुहोला।
हजुर हजुर।
रविजीले दर्जनौँ मान्छेलाई आफ्नो कोटरीका व्यक्तिलाई राजदूत बनाउनु भन्नुहोला। नियुक्ति सरुवा बढुवामा उहाँको इन्फ्लुएन्स होला। त्यो निर्देशन नमाने बापत बालेनले त्यो त मान्दैनन्, नमाने बापत पार्टी सभापतिको नीतिगत निर्णय नमानेको भनेर उनलाई निलम्बन गर्न, उनलाई संसदीय दलको नेताबाट हटाइएला।
ए ओहो।
त्यसै गरी तपाईँको प्रधानमन्त्रीबाट पदमुक्त गरिएला।
भनेपछि अनि पार्टी विभाजन हुन्छ?
म भन्दैछु त्यो अगाडि नै त्यही सुईको पाहुना साथ बालेन शाहले रवि लामिछानेको पासपोर्टको मुद्दा बेउताउन केही जादु गर्लान् अनि उनको जिल्ला अदालतमा सहमतिको लागि तयार भएको फिर्ता लिइएको सहकारी के अरे सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा उच्चबाट वा सर्वोच्चबाट बिउजेला, मुद्दाको पुनः डेमोकल्स तर्रार झुन्डिएला, उनी पुनः जेल चलान होलान् अनि वरिष्ठ नेता बालेन शाह बन्लान्।
हो। ए ए अँ रविमाथि। ए अँ।
एउटा कुरा तपाईँ ख्याल गर्नुहोला, बालेन शाह हट्नु पर्यो भने नि उनले आफ्नो कुर्सीको खुट्टा पनि भाँच्छन्। गिरिजाप्रसाद कोइरालाले उहिले पिताजी कृष्णप्रसाद कोइरालाले एउटा साइकल ल्याइदिए अरे, अनि त्यो साइकल चढ्न चाहिँ अरू पनि खोज्ने होइन, मातृका बिपी पनि खोज्ने। त्यो भएपछि उनले साइकलै कचाकुचुक बनाइदिएको थिए अरे के, तारणीहरू चढ्न खोज्ने। भनाइको मतलब म यदि यो साइकल चढ्दिनँ भने अरू कसैले चढ्दैन भन्ने एउटा भिलेनको सोच। त्यस्तै उनी अहिले म सुन्दैछु अमरेश कुमार सिंहको पद खाइदिएर अब उनलाई मुद्दा सुद्धा लाग्छ बिचौलियाको साथी भनेर निलम्बन हुँदै निष्कासन हुन्छन्। गगन थापा बरु सर्लाहीमा पुनः निर्वाचित भएर आएर रवि लामिछाने त रोल नम्बर 4, त्यही भएर आत्तिएको अहिले रवि लामिछाने अभिनय त कवि नै शैलीमा दाम्रो चढालेको। त्यो भएपछि रवि लामिछानेले अब धेरै कुर्नेवाला छैनन्। सम्भवतः प्रधानमन्त्रीको रूपमा दसैँ तिहार मनाउन मन होला, ए भन भन भाइ हो देउसी रे, ए प्रधानमन्त्री देउसी रे, ए रवि दाई भनेर सुन्न कान टट्याएको होला उनको। अब त्यो हुन बालेन शाहले दिँदैनन्।
हो।
म सुन्दैछु अब हातमा टिओबीको ट्याटु खोप्ने त्यो हिजोको पानी बढुवा केटो पनि प्रधानमन्त्री हुन्छु भन्ने उत्पात महत्त्वाकांक्षा र झुटो सपना देखेर बसिरहेको छ अरे। अब त्यसपछि गगन थापा त सधैँभरि उफ्रीताफ्री गर्ने नै भए।
हो।
अब बालेन शाहको नेचर भनेको चाहिँ संसद विघटन पनि गरिदिन सक्ने हो है, उनलाई तलमाथि हो भने बरु हर्क साम्पाङलाई उनले पार्टी विभाजन गरेर ल तयार हुनुहोस् म समर्थन गर्छु भनेर भन्लान् है, आफू नहुने स्थितिमा रविलाई स्वीकार गर्दैनन्।
तर ए रविलाई चाहिँ प्रधानमन्त्री बनाउन बालेन शाह कुनै पनि हालतमा एट एनी कस्ट तयार हुँदैनन्।
यो पार्टी त फुट्यो फुट्यो। अब दुईटा कुरा, रवि लामिछानेले बालेन शाहलाई पार्टीबाट कारवाही के अरे प्रधानमन्त्रीबाट हटाउन खोज्छन्, बालेन शाहले पार्टी कब्जा गर्न खोज्छन्, रविलाई जेल पुर्याउन खोज्छन्, त्यसपछि विभाजित भइहाल्छ। त्यतिन्जेलसम्म बालेनले उनका मान्छेलाई आफूतिर तानिहाल्छन्, उनी सत्ता छ।
तर गणेश पराजुलीले यसलाई फरक ढङ्गले नबुझ्न आग्रह गरेका छन्।
भन्नु न
राजसभा संसदीय दलका उपनेता गणेश पराजुलीले पार्टी सभापतिले दिएको निर्देशन अवज्ञा गरे संसदीय दलको नेता हटाउन सक्ने विधानको प्रावधान फरक तरिकाले नबुझ्न आग्रह गरेका छन्।
कस्तो फरक तरिका, सिधै छ त कुरो, के हो त्यो घुमाउरो कुरो भने के बुझ्छन् यिनीहरूले?
होइन, उनले चाहिँ अन्य पदाधिकारी जस्तै दलको नेता पद अन्त्य हुने अवस्थाबारे विधानमा व्याख्या गरिएको बताएका छन्।
त्यही त हो नि, के भनेको छ त त्यहाँ घुमाएर सेलरोटी बनाएको कुरो हो। ए बाबा सिधा कुरो, रवि लामिछाने भन्ने मानिस त्यो पार्टीको सभापति हो, हिजो जे भए पनि उनले भनेको कुरा प्रधानमन्त्री भनिने पदमा रहेका बालेन शाहले नमान्न साथ पदमुक्त गर्ने भने हो, त्यही हो।
हो, त्यही हो। अब नक्कली भुटानी शरणार्थी प्रकरणबारे नारायणकाजी श्रेष्ठले पूर्व गृहमन्त्रीले लेख्नु भएको रहेछ, नेकपा नेता, उहाँले के लेख्नु भएको रहेछ भने केही समय अगाडि मात्रै स्ट्याटस, केही घन्टा अगाडि मात्रै, नक्कली भुटानी शरणार्थी काण्ड सम्बन्धी मुद्दामा काठमाडौँ जिल्ला अदालतले हिजो फैसला सुनाउँदै राज्य विरुद्धको अपराध, सङ्गठित अपराध, ठगी र कृतिमा विभिन्न अभियुक्तहरूलाई दोषी ठहर गरेको छ र असार 29 गते सजाय निर्धारण गर्ने भएको छ।
अब के छ त यसमा लुकाउने कुरा?
कमरेड प्रचण्ड नेतृत्वको सरकारमा मैले उपप्रधान तथा गृहमन्त्रीको कार्यभार सम्हालेको बेलामा सीआईबीद्वारा यो केसको गम्भीर अनुसन्धान गरी मुद्दा दायर गरिएको थियो। अहिले अदालतले त्यति बेला आरोपित मूल दोषीहरूलाई दोषी ठहर गर्ने फैसला गरेर राष्ट्रको छवि नै धमिल्याउने उक्त घटनाको टुङ्गो लगाउनु सन्तोषको विषय हो। तर म सरकारले के कुरा स्मरण गराउन चाहन्छु भने त्यति बेला मुद्दा दायर गर्दा त्यस बेलासम्मको अनुसन्धानद्वारा पुष्टि भएको आधारमा सम्बन्धितहरूलाई मुद्दा चलाइएको थियो, लगाइएको थियो। तर अन्य कैयौँ व्यक्तिहरू शङ्काको घेरामा तानिएका थिए र त्यसका लागि थप अनुसन्धानको आवश्यकता थियो। कानुनी रूपले मुद्दै बुझाउनु पर्ने समय आइसकेकाले अनुसन्धानद्वारा पुष्टि भएकाहरूलाई मुद्दा चलाइ अन्यका हकमा थप अनुसन्धान खुला राखिएको थियो। तसर्थ सरकारलाई सम्बन्धित निकाय मार्फत थप अनुसन्धान अघि बढाउन ध्यान आकर्षण गराउन चाहन्छु भन्नुभएको रहेछ उहाँले।
ए होइन, त्यो त यस्तो हो, सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ नारायण काजीजीले त्यतिखेर बोल्ड डिसिजन गरे हो।
हो
अहिले मान्छेको स्मृतिपटबाट नारायण काजी भन्ने तस्बिर बिम्ब हटाउन खोजेका छन्।
हो हो
मान्छेको स्मृति दंश चाँडै हुन्छ, तर हाम्रो इन्स्टिट्युसनल मेमोरी बडा तगडा छ।
हो
हामी पञ्चायतकालको कुरो सम्झिन्छौँ।
हो
निकट अतीतमा नारायण काजीले जे भए पनि, पहिला जे भए पनि निकट अतीतमा राम्रै काम गरे हो।
हो
अब यो नक्कली भुटानी प्रकरण नेपाली भ्रष्टाचारको इतिहासको एउटा साह्रै ठुलो लज्जा हो र यो यसको विषयमा अदालतले बोल्ड डिसिजन दियो र अब सजाय पनि 29 गते सुनौला, निर्धारण गर्ला, आशा गरौँ।
हो हो हो
अब मलाई आशा छ यो सहकारी ठगी सङ्गठित अपराधको मुद्दा जो तलबाट फिर्ता लिइएको छ जिल्ला अदालत, त्यसमा उच्च वा सर्वोच्चले यसलाई उल्टाइदिँदैछ, उल्टाउला।
हो हो
किनभने अब सिधा सिधा कुरो म के गर्छु भने रवि लामिछाने र जीवी राईहरूको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा उच्च वा सर्वोच्चबाट उल्टिएन भने नेपाल ब्ल्याक सूची, ब्ल्याक लिस्टमा 100% चढ्छ, ग्रे लिस्टमा छँदैछ।
हो
अब यो सरकारको चाहना भने त कस्तो देखियो भने नेपाललाई जसरी पनि ब्ल्याक लिस्टमा धकेल्ने, ताकि नेपाल सोमालिया वा बुरुन्डी जस्तो होस् र यहाँ विदेशी सेना आओस्, यो चाहना देखिन्छ। अर्को कुरो चाहिँ स्वर्णिम वाग्लेले गृह अर्थमन्त्रीको हैसियतमा बोलेका कुरामा जिम्मेवारी लिउन्। उनले के भनेका रहेछन् भने म अस्ति अस्ट्रेलिया गएँ, अर्थमन्त्रीको हैसियतले मैले त्यहाँ बुझ्दा त जम्मै कुराको नेपालमा भएका कारोबारको पेमेन्ट चाहिँ सायद उहाँहरूको अनुभव बताउनु भयो कि जस्तो पनि लाग्यो, जम्मै सिङ्गापुर र दुबईमा हुँदो रहेछ, त्यहाँ पार्किङ गरिएको पैसा चाहिँ अस्ट्रेलियामा जाँदो रहेछ।
हो ए
अहिले अस्ट्रेलियामा घर जग्गामा लगानी गर्ने 7औं नम्बरमा त नेपालीहरू रहेछन् भनेर भन्नुभयो। यसले गर्दा अस्ट्रेलियामा नेपालीहरूको लगानी जोखिममा पर्यो।
हो
याद गर्नुहोला, अर्थमन्त्रीले प्रामाणिक कुरा गर्नुपर्छ, तथ्यसहित भन्नुपर्छ। फलाना तिलाना ढिस्कानाले चाहिँ कालो धन अस्ट्रेलियामा लगानी गर्यो भनेर अस्ट्रेलियन सरकारलाई पत्रचार गर्ने कि अनि गफ लगाउने, यसले गर्दा त्यहाँ राम्रो लगानी गर्ने शेष घलेहरूलाई पनि आपत पऱ्यो कि परेन?
हो ओहो
त्यस कारणले गर्दाखेरि अर्थमन्त्रीले यसै त सेयर मार्केट कोल्याप्स गरेका छन्, 5 खर्ब जतिको नोक्सान भएको छ। अर्थमन्त्री गैर जिम्मेवार छन्, विदेशी ऋणमा निर्भर छन्। र तपाईँलाई एउटा कुरा म प्रष्ट के भन्छु भने अब रासोपा पार्टीले देश धान्न सक्दैन, देश चलाउन सक्दैन, देश चलाउनेहरूले देश चलाउन सक्दैन।
हो। अब कसले चलाउने?
त्यसैले ए बाबा आशीर्वाद दिनुहोस् न, हामी त तयार छौँ त।
तपाईँहरूले? भनेपछि तपाईँ प्रधानमन्त्री बन्दै हुनुहुन्छ अब?
होइन, अब जो पनि बन्न सक्छ, हामी जस्तै मान्छे देशभक्त इमान्दार, हर्क साम्पाङज्यू लाइनमा हुनुहुन्छ, धेरै मान्छे छन्, विद्यादेवी भण्डारी हुन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अबको आवश्यकता भनेको हिंसामा संलग्न नभएको, आगजनीमा संलग्न नभएको इमान्दार देशभक्त नै देश चलाउनु पर्छ। हर्क साम्पाङलाई नेपाल आमाको आशीर्वाद मिलोस्।
हस्, धन्यवाद पुन्य सर समयका लागि।
Thank you.